जुइला
हामी लास्कोट बेसीबाट तल कटुन्जे झर्ने क्रममा छौँ।
समय का देलाई दुनियाँ
यो बाटो तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ, बाटो एकदम दुःख लागेको छ, अप्ठ्यारो बाटो।
थोरै चुल्ला माछा मै लाइफिन माने आशा जति यो मलाई चुल पिन्न बिरल यहाँ तेराङमा ताला मान्दा
धन्न मौसमले साथ दिएर सुक्खा भएको छ बाटो, नभए हामीलाई आउनु साह्रै कठिन हुने थियो।
फेरि मान्दाहरूलाई खामुल भिजाम चिन्ने पानी झन् यो हो यहाँ सपोर्ट चुले यहाँ लाइफिन
तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदम डाँडा काँडाले भरिएको एकदम रमणीय ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
मान्दा फेरि पाइ यहाँ यहाँ गाडी एक पैसा गाडी यहाँ आथुर्नु बिन यहाँ
यहाँ तपाईँले देख्दै गर्नुभएको बिबी राजमार्ग हो, जुन बाटोबाट हामी सिन्धुली बर्दिवास हुँदै पूर्वको झापा काँक्रेभिट्टासम्म पुग्न सक्छौँ। बिचमा देखिएको एउटा पुल मुनिको खोला रोसी खोला हेर्न सक्नुहुन्छ तपाईँले। रोसी खोला आफ्नै गतिमा बगिरहेको छ।
अर्को यहाँ
बाटो पुनः दृश्य अवलोकन गराउँछु म। हाम्रो गुरु एकदम धेरै राम्रो हुनुहुन्छ उहाँ, एकदम केयरफुल भएर गाडी चलाउने अवस्था हुनुहुन्छ उहाँ। हामी गाडीमा सवारी हेर्न सक्नुहुन्छ छौँ। हामीसँग हुनुहुन्छ एलेक्स भाइ, धनबहादुर तामाङ, अनि हाम्रो इन्द्र दाई, हाम्रो निहाउ दाई लगायत म सरोज तिमसिना सँगै छु।
बाई। भूपेन्द्र भाइ पनि भन्नु न हौ, एकदम राम्रो र स्पेसल गरेर हिम लाने चाहिँ हाम्रो
बाटो एकदम अप्ठ्यारो आएको छ, मोबाइललाई पनि हातले कन्ट्रोल गराउन गाह्रो भइरहेको अवस्थामा दुःख सुखले भिडियो गरिरहेको छु। तल एकदम ठुलो रोसीको भिड देख्न सकिन्छ बाटोबाट।
देख्यो। यस्तो बाटो नि यस्तो कस्तो अचम्मै छ त, तिम्रो बारी के रहेछ हौ संसारको नि।
बाटो यो भर्खर नयाँ बनाइएको बाटो रहेछ।
ए यहाँ चराउन चाहिँ भिखा यहाँ
बिचमा पाखा राखेर पिचमा सुरुङ जस्तो बाटो खनिएको छ यहाँ,
याम खाला यहाँ फेमिली याम है
तपाईँले हेर्न सक्नुहुन्छ।
याम दुःखलाई मिएदा मिएदा सानो लाग्छ यहाँ साथीहरू सुख सुख प्राप्त गर्ने ज्याराल के
हेर्न सक्नुहुन्छ त्यहाँ ठुलो केसर राखिएको छ।
दुःखलाई खानपान आला के तिन दुःख मिल्छ यहाँ मेरो दुःखमा आइन्छ के नै जराङ दुःख पनि सेम खता थाहा छिकाला है गडो त्यसै आकाम राङ चाहिँ आ आकाम चाहिँ गा खाम लबी राङ हामीले यहाँ हुँदा राङ गालो